शेरबहादुर देउवालाई जेलमा नहाल्ने भने सरकारले
मैले हाल्ने हो र? सरकारको आफ्नो तानामाना बुनिरह्यो होला नि सरकारको।
कहाँ तानामाना बुन्नु। अब शेरबहादुर देउवा नेपाल आए, नेपाल आएर त्यत्रो एयरपोर्टमा स्वागत गर्यो, बाजागाजा बजाएर लाखौँ के लाखौँ त होइन हजारौँ मान्छे आए, आएर राजाले त नसक्या यिनीहरूले सक्छ भनेर शेरबहादुर देउवाले चुनौती नै दिए।
भोलिपल्ट बोल्यो। तर एउटा कुरो
त्यत्रो दिनसम्म सरकार अब ताली पिटेर बसिरहेको छ, कहाँ अब जेल हाल्ला र भने।
होइन, अब यसो छ, जुन सङ्गठनमा ऊ पस्यो इतर पक्षको काङ्ग्रेस, इतर पक्षको काङ्ग्रेसले मतलब के भने बीपीको नीतिअनुसार राजालाई राख्ने किसिमको कुरो गरिसकेको छ।
गरेछ
यसले पनि भूतपूर्व राजा भनेको छैन, राजै भनेको छ।
राजै भनेछ।
यो फेरि राजाकै मान्छे हो कि यो शेरबहादुर देउबा राजाकै मान्छे हो।
को देउबा? राजा के हो? राजाले असक्षम प्रमाणित गरिदिए मान्छे हो।
असक्षम भयो नि फेरि सक्षम भइगयो नि। त्यो मतलब यो चाहिँ नि मतलब के भने त राजाको मान्छे भनाउन पनि मिल्दैन कि यो मान्छेहरूलाई। यो लाटो मान्छे, लाटो है, लाटो अर्काले चलाउँदा चल्ने, आफ्नो बुद्धि नहुने त्यो किसिमको मान्छे भएको हुनाले भोलि राज संस्था भने जय होस् महाराज कि जय होस्, ल शाह मतलब परिवारले त मतलब के अरे पृथ्वीनारायण शाहको परिवारले न्याय दिँदो रहेछ भनेन उसले पछि, अन्त त्यस्तो छ कि
दोग्ला हो, दोग्ला। ए भने नि त्यही त, राजाले त नसके अब बालेनले सक्छ भनेर शेरबहादुर देउवाले भनिदियो त।
हो। त्यो चाहिँ नि बालेनलाई उकासेर मलाई कारवाही गर भनेर भनाउनु खोज्या हो। बालेन पनि हेर्दैछ त्यहाँ अब कता,
अब जानी जानी आफूमाथि कारवाही गर भन्छ त भन्ने कस्तो कुरो गर्नुभयो
त्यो त्यही त हो नि, च्यालेन्ज गरेपछि कारवाही गरिदिनु परेन। उसलाई पनि त प्रधानमन्त्रीको अहङ्कार छैन र, ए राजा बन्नु म पावरफुल हो नि, म सक्दिनँ, रेड कर्नर नोटिस त दिएको थियो त,
त्यो भनेको। इन्टरपोल लाएर ल्याउँछु भनेको थियो त,
ल्याउँछु भनेकै थियो नि त, अहिले पनि ल्याउन सक्छ नि, अहिले पनि
आइसक्यो आफै नेपाल, समातेको छैन।
होइन समातिहाल्छ नि कति त्यो त।
कहाँ शेरबहादुर देउवालाई थुन्छ त अब यो सरकारले?
अब हिम्मत छ, गर्न जाने छ भने सक्छ, हामी जस्तो मान्छे भए है।
ए
अब यिनीहरूसँग हिम्मत पनि छैन, केही पनि छैन, स्ट्राटेजी पनि छैन, कुनै रणनीति पनि छैन। अब मतलब 8-10 दिन चाहिँ हस्पिटल बसेर केपी शर्मा ओली बाहिर निस्किहाले। हाम्रो हातमा भइदिए केपी शर्माजीलाई जीवनभर ननिक्लिने गरी हामी हालिदिन्थ्यौँ, हामीसँग त्यो ताकत छ।
ननिक्लिने गरी त्यो त फेरि प्रतिशोध जस्तो भन्छ नि,
प्रतिशोध कसरी हुन्छ? उसले यत्रो देश बिगारेको के प्रतिशोध हुन्छ?
त्यो प्रमाण हुनु पर्यो नि,
किन प्रमाण छैन? आज 31 अर्ब रुपियाँ खर्ब रुपियाँ चाहिँ मतलब ऋण लिइरहेका छन्, सारा चाहिँ पुलहरू भत्किरहेका छन्।
त्यो कागज मिलाएर लिया हुन्छ नि त नि,
हजुर, कार्यक्रम मिलाएर हुन्छ,
मन्त्री परिषदको निर्णयबाट गरे हुन्छ सबै थोक।
मन्त्री परिषदको निर्णयबाट चाहिँ मतलब कानुन हो, त्यही ऐन लगाउनुपर्छ।
मन्त्री परिषदको निर्णय कहिले पनि भ्रष्टाचार हुँदैन।
भ्रष्टाचार हुँदैन भन्ने मन्त्री परिषदकै निर्णय हो नि, अनि त्यो निर्णय त बदर हुन सक्छ नि।
हो त,
बदर हुने कुरा त तपाईँले देखिहाल्नुभयो। बालेनभन्दा अगाडिको सरकारले चाहिँ मनोनयन गरेका सारा चाहिँ मतलब मन्त्री परिषदको निर्णयबाट नियुक्ति भएको थिए, सबैलाई निकालिदियो त।
सबै खारेज भयो,
अब यसले अहिले नियुक्ति गर्दैछ, अर्को आयो भने फेरि खारिज गरिदिइहाल्छ नि।
फेरि खारेज गरिदिन्छ। त्यो त त्यही त हो नि, कहिले सासूको पालो कहिले बुहारीको पालो।
हो, त्यसैले बडो विचार गरेर राज्य व्यवस्था सञ्चालन गर्नको लागि एउटा दृढ विश्वास र सत्यवादी इमान्दार व्यक्ति जानुपर्छ, अनि मात्रै त्यो गर्न सक्छ, अन्यथा गर्न सक्दैन।
अब यो बालेन शाहलाई लिएर सुदन गुरुङले आफ्नो इज्जत जोगाउने हो भने बरु 2 दिन नै किन नहोस् शेरबहादुर देउवालाई जेलमा राखिदिनु पर्यो क्या।
2 दिन होइन त,
2 दिनपछि बरु अदालतले छोडिदियो भने पनि छोडिदिने क्या, जनताको रूपमा त्यो अगाडि त इज्जत जोगाउनु पर्यो नि।
त्यो त गरिहाल्छ नि,
किनभने इन्टरपोल लाएर ल्याउँछु भने मान्छे आफै नेपाल आउँदासम्म समाइदिएन भने त इज्जत त कहाँ पुग्छ त?
होइन त्यो तपाईँ चिन्तै गर्नु पऱ्यो। त्यो चाहिँ 2 दिन होइन, 10 दिन 15 दिन 20 दिन राखिदिन्छ, त्यति हो, त्यहाँभन्दा बढी सक्दैन।
त्यो गर्छ, राखिदिन्छ त्यो। त्यही त, त्यति भने पनि राखिदियो भने चित्त बुझाउँछ क्या जनताले त, फेरि
राखिदिन्छ, जनताले चित्त बुझाउँछ, ठिक छ, राखिदिन्छ, राख्नै पर्छ नि, नराखी हुन्छ?
राख्छ त्यति।
यत्रो जनताको चाहिँ आक्रोश छ। अनि
अब उनीहरूले चेतिसके नि त फेरि यो दुई चारवटा घन्टा घटनाहरूबाट अस्ति नैको
होइन, घटना चेतेछ भने आफूले राजीनामा गर्ने नि त,
प्रचण्डलाई हाल्न सके छैन।
होइन। प्रचण्डको के छ र अहिले?
अब प्रचण्डको पनि त सँगसँगै हो, मिलिजुली गरेका होइन यिनीहरूले पनि।
मिलिजुली छ त प्रचण्डको त अब मतलब के भने बेग्लै केस हो अहिले। मतलब के भनेदेखि प्रचण्ड तानिन्छन्, तानेर आउँछन्। जस्तो अब शेरबहादुरलाई चाहिँ बोलाएर बयान गराउँदाखेरि प्रचण्डजीले भनेअनुसार मैले गरे हौँ भनेर भनिदियो भने प्रचण्ड आइहाल्यो नि।
अब त्यो विष्णु पौडेललाई पनि जेलमै राख्ने भनेर त्यत्रो तामझाम सहित त्यत्रो 14 करोड कि 15 करोडको सम्पत्ति शुद्धिकरणमा हाल्न खोजिएको थियो, निक्लिहाल्यो अदालतबाट। त्यस्तै गरेर अब शेरबहादुर देउवाको झन् अदालतले नसमात भनेको छन्।
होइन, निस्किने भन्ने कुरा छोडिदिनुहोस् न, मुद्दा त टुङ्गिया छैन नि त।
छैन त्यो त।
अन्त त्यो निस्किने भन्दा त के हो र? यी जेलमा बस्थे, जेलमा नबसे अस्पताल बस्थे, अस्पताल नबसे घर बसेछन्, मुद्दा त छ त। कुनै पनि एउटा सक्षम सरकार आउला नि त बाबा। यो नेपालमा के मान्छे छैन? खडेरी लाग्यो सबै यस्तै चाहिँ नि, मतलब कि गुन्डागर्दीले मात्रै देश चलाउने हो?
अब 5-10 वर्ष यही रासोपाले चलाइहाल्छ, 5-10 वर्षपछि अब यही बुढाहरू शेरबहादुर ओलीहरू भनेको सिद्धिहाल्छन्।
कहाँ चलाउँछ कहाँ? अब त्यो छोड्यो। नेपालमा 2 वर्ष बढी कुनै प्रधानमन्त्रीले प्रधानमन्त्री भएको छैन।
अब बालेन हुन्छ नि त।
हेर्नुहोस् न त, हेर्नुहोस् अनि यो रेकर्ड राख्नुहोस्। भरत जङ्गमले श्रावणको चाहिँ नि मतलब मसान्तको दिन 2083 सालमा भनेको थियो कि 5 वर्ष यिनी बस्दैनन्, 2 वर्ष बसे पनि धन्यवाद दिनुपर्छ, 4 महिनामा यिनले केही गरेनन्, त्यो कुरो थाहा भइसक्यो। अब बालेन र रविको चाहिँ नि टाकटुक पनि तपाईँलाई थाहा छैन होइन?
थाहा छ, थाहा छ। हो,
त्यसैले अब मतलब के भनेदेखि फेरि 10तिर फर्केका सांसदहरू सबै सांसद मन्त्री हुन चाहिँ लायक लायक भनेर आएका छन्, कोही मान्छे
लायक भनेका छन्, सबै उद्दण्ड छन्।
उडन्द छन्, अहिले खुम्चिएर बसेका छन् है। मनिष झा म चाहिँ मतलब के भने गृहमन्त्री नै हुन्छु भनेर हिँडेको थिएँ होइन, अहिले केही न केही छ त भने त्यहाँ आकाङ्क्षी मान्छेहरू धेरै छन् जो पीडित भइरहेका छन्, अहिले पीडादायक छ र तिनले पनि यिनलाई चाहिँ नि लामो अवधि लान सक्दैनन्, लान दिँदैनन्।
हिँडेको थिएँ, अहिले केही न केही। हो।
त्यस कारणले यो छेद विच्छेद त हुन्छ, तर यसले चाहिँ नि हामीलाई, नेपाललाई, नेपालीलाई, नेपाल राष्ट्रलाई चाहिँ धोका।
शेरबहादुर देउवा के सोचेर नेपाल फर्केर आएको होलान् अहिले?
टेस्ट टेस्ट मतलब टेस्ट गर्न समात्यो भनेदेखि म बुढो मान्छे हो, 80 वर्ष पुगिसकेको होइन, मैले अदालत छोडिहाल्छ, त्यस कारणले चाहिँ नि अब मेरी बुढी र छोरा सुरक्षित भइहाल्छ, पैसा त उता छँदैछ,
टेस्ट समझ छ कि समाधान हुन्छन् र हो? अदालतले छोडाइदिइहाल्छ। ए बुढीलाई ल्याउँदैन अब आर्जुलाई?
किन ल्याउँछ, अहिले ल्याउँछ? बुढीले ल्यायो कतिवटा 10वटा केस हुन्छ।
यहाँ चाँजो पाँचो मिलाइसकेपछि मात्रै ल्याउँछ।
चाँजो पहिला ऊ आफ्नै सरकारमा भएपछि अनि
ए आफै सरकारमा भएपछि
सरकार हुन त कति बेर लाग्छ यहाँ, हेत्तेरिका असम्भव के पनि नभन्नुहोस्।
कहाँ सम्भावना छ र शेरबहादुर? पार्टीबाट त हटिसके, पार्टीबाट त गइसके शेरबहादुर।
सुन्नु, असम्भव नेपालमा के पनि छैन, सबै सम्भव छ। हेरे हेरे 23, अब पोहोर साल चाहिँ भदौमा 23 र 24 काँडा आयो, यी मतलब सुशीला कार्की कसरी प्रधानमन्त्री भइन्, हेरे हेरेछौँ हामी, अहिलेसम्म सोर्स छैन।
अनि यो
अब सुशीला कार्की अहिले कराउँदैछन्, मलाई चाहिँ थर्काउँथे आएर बालनका मान्छेहरूले भने, बालन प्रधानमन्त्री भएको छैन, त्यतिखेर थर्काइसकेका छन् भने को रहेछ थर्काउने? त्यो त खोज्न बाँकी छ नि।
अनि यो शेरबहादुर देउवाका यी बुढा बुढा मिलेर कतै सरकार ढाल्ने तयारी त गर्दै छैनन्?
होइन, सरकार त उनीहरूले ढाल्नै पर्ने, यसै ढल्छ आफ्नै।
हिजो तपाईँले त ठ्याक्कै शशाङ्क कोइरालाकै भाषा बोल्नुभयो। शशाङ्क कोइरालाले पनि भनेको थिए यो सरकार काम चलाउ सरकार हो, लामो जाँदैन, बिचमा मध्यावधि चुनाव हुन्छ भनेर भन्नुभएको थियो शशाङ्क कोइरालाले।
हो, अब तपाईँको मध्यावधि चुनावमा कति खर्च भयो तपाईँलाई थाहा छ, 30 अरब रुपियाँ खर्च भयो, 40 अरब रुपियाँ, टोटल 50 अरब खर्च छ होइन। अब फेरि त्यो मतलब ऋणै लिने, यस्तै छेउकेहरूलाई चाहिँ जिताउने, फेरि मतलब अनि 6 महिनामा गर्ने।
जिताउने फेरि यस्तै हुने।
जबसम्म एउटा स्पष्ट कुरा यो लेखिदिनुहोस्, जबसम्म यो 2070 को चाहिँ मतलब के भने 72 को चाहिँ नि संविधान रहन्छ तबसम्म नेपालमा स्थिरता आउँदैन।
अब हिजो फेरि केपी शर्मा ओली उता झापातिर गएको बेला एयरपोर्टतिर चेक जाँच गरे यताउति भनेर केपी शर्मा ओलीले त खुब चित्त दुखाए, लफडा गर्दै थिए।
गजब हो।
के हो केपी ओलीको पाण्ड फेरि?
होइन, केपी ओली के, केपी ओली मतलब के एउटा अध्यक्ष हुन् होइन, 6 लाख चाहिँ नि मतलब के भने कार्यकर्ता, देखिएको नदेखिएको 6 लाख रेकर्डेड कार्यकर्ता भएको नेता हुन्।
छ छ छ
अब घुस खाए पनि पर्सनल रूपमा उनले घुस खाएको छैन, खाएको सबै पार्टीले हो, सबै पार्टीले खाएको छ, साथीहरूलाई खुवाएको छ, सालालाई खुवाएको छ होइन, भदालाई खुवाएको छ, तर आफ्नो दाजुभाइलाई खुवाएको छैन।
साथीहरूलाई खुवाएको छ।
फेरि उसले
छैन छैन छैन, आफ्नो नाता गोता पर्नेलाई खुवाएको छैन।
नातागोता ठ्याक्कै पर्नेलाई त हलो जोत्दैछन् अहिले, हलै जोतिरहेको छन् उसका भाइहरू।
छन् छन् छन्, हो हो हो,
अनि बाउ त्यो हलो जोत्ने खालकै थियो,
चलाक छन् नि बुढा।
सेतो लुगा कसरी लगाएको थियो चाहिँ अचम्म छ, सबको आँखा छारो हालिहाल्यो त, सेतो लुगा लगाएर हिँडेको छ।
कम्युनिस्ट भनेको सेतो लुगा लाएर हिँडेका छन्।
अब म बदलिएँ
अब एमालेको विरोध गर्ने के अरे एमालेको कार्यकर्ता हुन सक्दैन, अरूलाई भोट हाल्ने कहिले एमालेको कार्यकर्ता हुन्छ, यो चिया पसलमा खाजा खाएर अध्यक्षले राजीनामा दिनुपर्छ भन्ने अराजकताको पराकाष्ठ भन्दै हिँडेका छन् आफ्नो पार्टीभित्र पनि अहिले।
भनेर भने अब ठिक छ, उनले भन्ने कुरा भने, तर उनको विरोधमा नि काफी मान्छेहरू छन्। र वास्तवमा अब अहिले जो चाहिँ नि युवाहरूको चाहिँ नि एउटा चासो बढाएको छ नि, यी बुढा चाहिँ आउँदै आउँदैनन्, कुनै हालतले आउँदैनन्।
आउँदैन आउँदैन,
अब यी युवाहरूले पनि चलाउन सकेनन्। अब के हुन्छ भन्ने कुरा अब भविष्यले नै बताउँछ, अन्यलमा छ।
अन्यलमा छ। तर जेनजी आन्दोलन भएको एक वर्ष नबित्दै अझै भदौ भर्खर अब भोलिबाट भदौ लाग्छ, भदौको पनि 24 आउनु छ।
यो 24 दिन बाँकी छ अझै, एक वर्ष नहुँदै पुराना खेलाडीहरू सबै फेरि जुर्मुराए। हेर्नुहोस् त, प्रचण्ड त यसै पनि रिङमै छन्, अब केपी ओली रिङ आउट भएको थियो, फेरि रिङमा अहिले एकदमै सक्रिय रूपमा लागेका छन्। अब देउबा भागेर हङकङ गएको थिए, रिङ आउट बनेर फेरि देउबा जुर्मुर्याएर आइसके, राजालाई च्यालेन्ज गर्न थालिसके, बालेनलाई च्यालेन्ज गर्न थालिसके आएर।
राजालाई च्यालेन्ज गरे होइन नि, बालेनलाई च्यालेन्ज।
अब माधव झलनाथहरू त यसै पनि प्रचण्डको पछि लाएर हिँडेकै छन्। पुराना खेलाडी जति चाहिँ जम्मै जुर्मुर्यायो नि हेर्नुहोस् त यो लखेटिएका खेलाडीहरू।
अब यिनीहरू बुद्धिमान हुन्, राष्ट्रलाई चाहिँ आफ्नो मूलधारमा लानको लागि चाहिँ सहयोग गर्छन् भने यिनीहरू निष्क्रिय भएर सहयोग गर्नुपर्छ, सक्रिय राजनीति गर्नु हुँदैन। अब मेरो आफ्नो विचारले है, म सबैलाई चिन्छु, म भन्दा फेरि सबै कान्छा छन् है, शेरबहादुर बाहेक, शेरबहादुर बाहेक सबै चाहिँ मतलब नेता भनाउँदाहरू मभन्दा भाइहरू नै हुन् है।
कान्छा छन्। तपाईँको भाइ हो।
शेरबहादुर साथी नै हो, तपाईँलाई थाहा छैन सर।
हो,
त्यस कारणले अब हामी भनेको अब बुढापाका भनौँ न, हामी 75 वर्ष उमेर पुगिसकेका मान्छे, 70 वर्ष उमेर पुगिसकेका मान्छेले राजकाजमा हात हाल्नु हुँदैन। बाहिर बसेर सल्लाह दिनु पर्यो, सहयोग गर्नु पर्यो।
सल्लाह दिने हो।
अब त युवाहरूलाई, जोसिला मान्छेहरूलाई र निष्ठावान मान्छेहरूलाई खोज्नु पर्यो, इमान्दार मान्छे खोज्नु पर्यो, अनुशासित मान्छे खोज्नु पर्यो। त्यो फेरि खोज्ने भन्दाखेरि खगेन्द्र सुनार जस्तो भइदियो भने, त्यो तामाङ जस्तो भइदियो भने बर्बाद छ है। त्यो पनि हेर्नु पर्यो कि सबै किसिममा टेस्ट गरेर ल्याउनु पर्यो।
हो।
हेरौँ अब समयले जे बताउँछ।
यो भारतको प्रधान सेनापति आज नेपाल आउँदैछन्। भारतको प्रधान सेनापति नेपाल आएर चाहिँ बालेनसँग भेट्नको लागि भनेर भेट मागेका थिए रे, तर बालेनले भेट नदिने रे। अब सेनापतिसँग पनि बालेन शाहले नभेट्ने भने भारतसँग किन यसरी सम्बन्ध टाढा राखे बालेनले?
होइन त्यो होइन सानो त्यो यसो छ, उनी आउने चाहिँ नि नेपालको लेफ्टिनेन्ट कर्नलको चाहिँ उनले दर्जा पाउँछन्, त्यो दर्जा अनुसार उनीहरूले तरवार दिनुपर्छ, त्यो दिने काम राष्ट्रपतिले गर्ने हो होइन।
राष्ट्रपतिको हो,
त्यस कारणले अब त्यो भेट्नु पर्ने जरुरी छैन।
जरुरी छैन, तर एउटा सम्बन्धको कुरा पनि हुन्छ नि।
सम्बन्ध भए पनि उनी राजनीतिक मान्छे होइनन् नि त।
तर पनि यो जस्तो नेपालको अहिलेको सरकार बालेन सरकारको पछाडिको कोही ब्याकबोन कोही हो भने नेपाली सेना हो भनेका छन्। नेपाली सेनाकै कारणले बालेन शाहले यो चुनाव जितेको, यो अहिले सत्तामा टिकेको, राजनीति गरेको जम्मै नेपाली सेना हो भनिएको छ।
अब त्यो त नेपाली सेनाले उसलाई चाहिँ
त्यही त नेपाली सेनाले त्यसरी गरेको छ भने नेपाली सेना र भारतीय सेना बिचको जो सम्बन्धले अझै बालेन सरकारको जुन जग अझै बलियो हुन सक्ने सम्भावना छ नि
यसो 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 छ, यो चाहिँ नि सम्बन्ध तपाईँको स्वतः आएको सम्बन्ध हो कि।
सेनासँग।
यो त तपाईँको आज राम नभए श्याम, श्याम नभए हरि, त्यहाँ तपाईँको चाहिँ नि नियुक्ति हुने बित्तिकै यहाँ आएर चाहिँ नि मतलब के भने
ए मानार्थ
मानार्थ कर्णेलको ऊ लिनुपर्छ। यहाँकोले पनि जान्छ नि, नयाँ दिल्ली जान्छ र राष्ट्रपतिको हातबाट लिन्छ, त्यहाँ सलाम गर्नुपर्छ।
जान्छ जान्छ, लिन्छ लिन्छ।
यहाँकोले लिँदैन उता सलाम गर्नुपर्छ, उताको न्याय हाम्रो राष्ट्रपतिलाई सलाम गर्नुपर्छ। त्यो एउटा कट्सी मेन्टेन मात्रै हो कि त्यो हामी अब हामीसँग के भने तपाईँको सैन्य सम्बन्ध छ नि, हाम्रो नेपालीहरू धेरै गोर्खा सैनिक छन् होइन।
रेगुलर प्रोसेस हो सैनिकमा।
त्यस कारणले हाम्रो सैन्य सम्बन्ध भएको हुनाले त्यहाँको सैनिक प्रमुख पनि हाम्रो चाहिँ नि मतलब कर्णेल हुन्छ भनेपछि उहाँको चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि सेनाहरूलाई कन्ट्रोल गर्न सहिलो हुन्छ।
हो हो हो।
त्यसरी सिस्टम बनाएको के, यहाँको लागि होइन कि उहाँको लागि बनाइदिए, भारतको फाइदा।
सम्बन्ध एउटा राम्रो बनाउनु। ए भारतको फाइदाको लागि, नेपाललाई केही फाइदा छैन।
अनि त्यसरी र यसमा एक एक वर्षमा दुई दुई वर्षमा म प्रधान सेनापति फेरिन्छन्, अनि त्यो प्रधान सेनापति फेरिसकेपछि यहाँ आएर तरवार लिनुपर्छ, त्यति हो, तरवार लिनुपर्छ।
त्यो रेगुलर प्रोसेस हो, अरू राजनीति सम्बन्ध केही छैन यसमा।
अब मतलब राजनीतिक सम्बन्ध छैन र अब जङ्गी अड्डाले उसलाई पार्टी दिन्छ, welcome गर्छ, काम गर्छ, सम्मान गर्छ।
सम्मान सम्मान गर्छ,
सम्मान त राष्ट्रपतिले गर्ने हो, त्यही हो।
त्यो बाहेक अरू केही होइन। अस्ति आइजिपीलाई खाउला झ्याइँ गरेर झम्टेर हप्की दप्की गर्ने खगेन्द्र सुनारलाई रवि लामिछानेले कारबाही गर्ने तयारी गरेको भन्ने कुरा आइरहेको छ। खगेन्द्र सुनारले मलाई मेरो सांसद पदको कुनै माया छैन, मलाई मेरो आफ्नै ज्यानको पनि माया छैन, तर म यो काण्ड भण्डाफोर गर्छु भनेर चाहिँ आइजिपी माथि जुन यो ड्रेस खरिदमादेखि 3 करोड खाएकोदेखि अनेक आरोप चाहिँदो नचाहिँदो किसिमले बोलेका थिए र त्यस्तै किसिमको व्यवहार पनि प्रदर्शन गरेका थिए। त्यसै विषयलाई लिएर अब रवि लामिछानेले खगेन्द्र सुनारलाई स्पष्टीकरण सोध्दैछ अरे, चित्त बुझ्दो नआए, जवाफ नआए अब कारबाही गर्नेसम्मको तयारी पनि भइरहेको छ भन्ने कुरा आएको छ। कसरी लिनुभएको छ तपाईँले यो खगेन्द्र सुनारको जुन अहिले शैली, जुन अहिले कुरा आइरहेको छ, त्यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब खगेन्द्र सुनारको चाहिँ नि शैली हेर्दा सडक छाप सोझै कि अब के लामो कुरा गरेर नि, अब उनको अरू विषयमा जानुभन्दा त्यो सडक छाप मार्का भयो कि सदनमा पनि सडक छाप भयो त्यो।
सडक छाप
पक्कै। अब
सदनमा त थियो थियो, सार्वजनिक लेखा समितिमा आइजिपी जस्तो मान्छेलाई औँला ठड्याएर कुरा गरे के।
त्यो त सदनै भयो, त्यो सदनै भयो नि, त्यो सदनै हो नि, सदनको एउटा इकाइ हो होइन।
अह हो हो हो, एकाइ हो।
त त्यहाँ आएर ड्रेसमा भएको एउटा अफसरलाई त्यसरी चाहिँ गरेर ऊ आफ्नो प्रभुत्व जमाउन खोजेर पछिसम्मलाई चाहिँ त्यो प्रभाव पार्न खोजेको, पुलिसहरू तर्साउन खोजेको त्यो है, त्यो चाहिँ नि मतलब इन्टेन्सन उसको ब्याड देखियो।
ए अह
त्यस कारण उसलाई सडक छाप भन्दा हुन्छ, अरू केही भन्नु पर्दैन। अब बाटो त कति बाटो भने रविभन्दा बाटो हो मान्छे होइन, धेरै धेरै बाटो, रवि यसै बाटो, खगेन्द्र सुनार त्यसको बाउ फेरि
ए रविभन्दा खगेन्द्र सुनार बाठो। अह अब रवि लामिछाने कोइलीको बच्चा चोर्नेसम्मको बाठो छ, त्योभन्दा बाठो खगेन्द्र सुनार।
धेरै देखियो, अहिले देखियो।
अह
ए पुलिसले लछार्छु भन्ने, ए डिएसपी आइज भन्ने, के भन्ने, घिसार्छु भन्ने है, त्यो जुत्ता र चाहिँ मोजा खाइस् भन्ने, के भने त्यो
एसपीलाई घिसार्छु भन्ने, मजा लाउने चिज हो, खाने चिज होइन भनेर भनेका छन्।
खाने चिज होइन भन्छ, फेरि आफै भन्छ, कुरा कहाँको कहाँ पुर्याइदिएछ कहाँको।
अह
अब कडा शासन, कानुनी शासन, कानुनी व्यवस्था हो भने त्यो मान्छेले 24 घन्टाभित्र स्पष्टीकरण सोधेर उनको रेकर्ड छँदैछ, उनलाई चाहिँ कारवाही सुरु गर्नुपर्छ।
अब सांसद पद खगेन्द्र सुनारको धरापमा पर्यो एक हिसाबले भन्ने हो भने पार्टीले स्पष्टीकरण सोधेर पार्टीबाट सायद निष्कासनसम्मको गर्ने तयारी छ रवि लामिछानेको भन्ने कुरा आइराखेको छ। सांसद पद के हुन्छ? खगेन्द्र सुनारको निलम्बन हुन्छ सांसद पद अब?
होइन, त्यो त मतलब के हो भने पार्टीले उसलाई वापस लिन सक्छ, किनभने ऊ पार्टीको चाहिँ सदस्य हो नि त। अब
कि माफी माग्न लगाएर सुख पाउँछ?
माफी मागे पनि त्यो के अरे कुकुरको पुच्छर भने त्यो लौ ढुङ्ग्रोमा हालेर सोधिन्न कि
तर खगेन्द्र सुनारले जुन दिएको अभिव्यक्ति हेर्दा त माफी माग्ला जस्तो त देखिन्न खगेन्द्र सुनार।
होइन, माफी माग्नै सक्छ, किन ऊ त अहिले रविको पुरा फेभरमा कुरा गरिरहेछ नि, रविको फेभरमा त छ त पुरै।
ए रविको फेभरमा बा
हेर्नुहोस् उसको हरेक एक्सन, सभापतिले जे भन्यो म त्यो भन्छु भन्छ।
मान्छु भन्छ,
अब त्यो त सभापतिले भनाउनु ला हो कि भने जस्तो नि पारिदिएछ उसले।
अनि फेरि प्रधानमन्त्रीको पनि मान्छु भन्छ नि भन्न त उसले।
भन्दैन प्रधानमन्त्री भन्दा उसले रविलाई भनेको छ, प्रष्ट रूपमा देखिया छ।
ए भनेपछि यो रविको चाल पनि हुनसक्छ।
हुनसक्छ भन्ने कुरो अब हामीले अब पर्खेर हेर्नुपर्छ।
अह
रविले राम्रै कारबाही गर्यो, यस्ता चाहिँ सडक छापहरूलाई, यस्ता चाहिँ मनपर्दो बोल्ने, आफ्नो मर्यादा नराख्ने, आफ्नो पदको मर्यादा नराख्ने मान्छेलाई कारबाही गरेर देखायो भने यो रविको होइन होइन।
अँ
यताउता मतलब के अरे स्पष्टीकरण गरेर सोधेर यसो चोख्याएर छोड्यो भने रविकै
चोख्याएर छोड्यो भने टिम
टिम हो भनेर सोच्यो भने
त्यो पनि भन्न कसरी मिल्छ? रवि लामिछानेले इतिहासमा आफ्नै नजिकका कोर टिमका मान्छेलाई बलिको बोको बनाएको उदाहरणहरू छन्। यसमा पनि खगेन्द्र सुनारलाई कतै बलिको बोको पो बनाइदिने हो कि रविले?
बलिको बोको त बन्दैन होला, किनभने बलिको बोको भने त कस्तो हुन्छ भने मिस्टेक नगरिकन लगेर चाहिँ त्यसलाई चाहिँ मतलब के भने बलिदान दिने होइन, त्यो बलिको बोको।
अह हो।
यो त यति जघन्य अपराध उसले गरिरहेछ जो माफी नै हुँदैन, कुनै शब्दले, कुनै असक्षम, अक्षम्य कानुनले पनि मतलब के भने हात हाल्न नसक्ने, मानवता व्यवहारले नै हात हाल्न नसक्ने, नैतिकताले हात हाल्न नसक्ने, देख्दा केही बोले मात्रै छ, पिट्न गएको छैन, तर पिटेभन्दा बढी चाहिँ नि उसले चाहिँ नि मतलब के नाङ्गो नाच नाच्दियो उसले।
अक्षम्य अक्षम्य अपराध हो खगेन्द्र सुनारले गरेको, अक्षम्य। यो पुलिसलाई हप्काउन, पुलिसलाई थर्काउन, कर्मचारीहरूलाई हप्काउन दप्काउनको लागि त चुनाव जितेर जनप्रतिनिधि भएर सांसद पो हुनुपर्ने रहेछ है।
अब उसको दिमागले त्यही ठानेछ भनौँ न।
अनि नेपालमा प्रवृत्ति त्यो देखियो कि
होइन, प्रवृत्ति होइन, अहिले अब 182मा ऊ एउटा देखियो, अब त्यो देखिने बित्तिकै सब सांसद त्यस्तै मतलब छाडा
कहाँ अब उसलाई मात्रै भन्न मिल्छ, तर राजु पाण्डेले अस्ति सेनाको कर्नेल थर्का देख्नु भएन?
त्यो त देखियो।
अनि
त्यसैले अब त्यो मतलब के एक दुईजना त्यस्ता हुन्छन्, नहुने कुरा छैन। अब त्यसलाई चाहिँ नि पार्टीको इज्जत जान्छ कि पार्टीले तिनीहरूलाई कारवाही गरेर देखायो भने पार्टीको इज्जत रहन्छ।
यो खगेन्द्र सुनारको जुन काण्डले त राष्ट्रिय स्वतन्त्र पार्टीको इज्जत त धेरै डाउन भयो नि होइन?
अब इज्जत त कहाँ थियो र होइन, धेरै तैपनि के चाहिँ नि मतलब के भने इज्जत अब त्यो त खतमै भयो नि।
अलिअलि भएको इज्जत पनि डाउन भयो।
अहिले खैरे नथु खैरे जो आयो मतलब के भने टिकटको लागि दिए, टिकट पनि बालेन आफै भन्छन् तिमीहरूले जिते होइन, मैले जिते हो, जाओ तिमीहरू गाउँमा गएर हेर, अब फेरि एकचोटि हेर के भन्छन् गाउँलेले, भोटर्सले, अनि टेस्ट गर अनि म कहाँ भनिदिइसक्यो उसले।
मैले जिते हो। अहिले यो खगेन्द्र सुनार, आशिका तामाङ, राजु पाण्डे यिनीहरू व्यक्तिहरूलाई चाहिँ मान्छेहरूले बजारतिर चाउचाउमा परेको कुपन भन्दो रहेछन् कि।
हो, अब चिट्ठा पर्या भन्नुभन्दा कोही मान्छे नपाएको म गर्छु भनेर भने ल त ल जिते आफ्नै नम्बर बढ्छ, हारे उही हार्छ भनेर पठाइदिए हो।
चिट्ठा पऱ्यो कि? अब खगेन्द्र सुनारले जुन आइजिपी माथि जुन आरोप लगाएको छ नि, 3 करोड आइजिपी घरमा चोरी भयो, त्यो चोरी भएको हो भने आइजिपी साहब नडराइकन भनिदिनुहोस्, आइजिपी साहब तपाईँको सुरक्षा हामी गर्छौँ किनकि हामीले सरकारको नेतृत्व गरिरहेछौँ भनेर खगेन्द्र सुनारले यत्रो छाती बनाएर भने। अब दिन पनि कस्तो आएछ कि आइजिपीको सुरक्षा एउटा माननीय खगेन्द्र सुनारले गर्ने दिन आएछ। ल हेर्नुहोस् त,
खगेन्द्र सुनार भन्नुहोस् त, मानिने सान्ने किन भन्नुहुन्छ?
माननीय त माननीय त हो नि,
त माननीय उनको लेखाइमा मान्ने होला, हाम्रो बाटो त मान्ने होइन।
अब व्यवहारमा माननीय नभए पनि त एउटा पदले त माननीय हो नि।
व्यवहारमा माननीय त व्यवहारमा हुनु पऱ्यो नि। सम्मान लिन त सम्मानित चरित्र हुनु पऱ्यो, अनि पो माननीय हुन्छ।
काम गर्नु पर्यो।
ऐरे गैरे नथु खैरे सबै मान्ने।
भनेपछि खगेन्द्र सुनार माननीय भन्न लायकका व्यक्ति पनि होइनन्
अनि त्यहाँ भने पनि छ नि यसपालि कसैले पनि आफ्नो चाहिँ प्याडमा माननीय नलेख्नु भनेर सर्कुलर गरेर थाहा छ कि छैन तपाईँलाई?
भनेका छन्, तर अब माननीय भनिदिँदाखेरि उनीहरू कति खुसी हुन्छन् हेर्नुहोस् त।
होइन, खुसी त किन नहुनु नि, अब फटालाई मान्ने भनेपछि त उनीहरू त खुसी हुने भयो नि।
त्यही त, खगेन्द्र सुनारले अब आइजिपीको सुरक्षा गर्ने बेला आयो त।
त्यही त नचाहिने कुरा भयो त। यो तपाईँको अब वाक्पटुताको आधारमा लटरपटर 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 कुरा हेर्नुहोस्, कुनै कुरो त्यो सिक्वेन्समा छैन होइन, पुरा चाहिँ मतलब के भनेदेखि वाक्य बनिएको छैन, उता कुरा उता छ होइन।
यताको कुरा उता, उताको कुरा उता।
हुँदा हुँदा कहाँसम्म आक्रोश व्यक्त गरेर दलितहरूलाई सबैलाई चाहिँ मतलब के भन्ने वर्दी लगाएर चाहिँ सलाम ठोकाउने, तिमीहरू चाहिँ मतलब कि माथि बसेर चाहिँ तर मार्ने भ्रष्टाचार गर्ने भनेर सोझै भने उनले। त यसको मतलब अब सलाम ठोक्ने सब दलित भए उसको भनाइअनुसार, ऊ दलित भए उसको भनाइअनुसार सबै बाहुन र क्षेत्री, त्यो भन्न खोजे होइन उसले।
सिपाही जति जम्मै दलित, हाकिम जति जम्मै बाहुन। यो कहाँबाट आयो दलितको मुद्दा, कहाँबाट घुसाइदियो खगेन्द्र सुनारले? हेर्नुहोस् त, आइजिपी माथि घोटालाको आरोप लगाउँदै थिए, यो लगाउँदा लगाउँदै कहाँबाट दलितको मुद्दा छिराइदियो त फेरि?
उसको त्यही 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 त उसको एउटा वाक्पटुता भने त्यो हो कि। अब यतापट्टि दलितको लागि बोले हेर कान्छा तेरो लागि बोलेको छ कि छैन मैले भनेर यता थप थपाउनु पनि मिल्ने भयो होइन। अब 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 त्यो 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 अब
अब त्यो पनि मिल्ने भयो। अब जस्तो यो पार्टीले कारवाही गर्यो भने पनि दलितको मुद्दा उठाउँदा कारवाहीमा परे भनेर अर्को राजनीति गर्न पाउने भयो फेरि।
अनि फेरि आइजिपी जस्ता अरू मतलब अफसरहरू गृह सचिव बसेको ठाउँमा त्यस्तो चाहिँ नि ननसेन्स कुरा गर्नु राम्रो होइन। ऊ आफ्नै इज्जत गयो कि।
आइजिपी र गृह सचिवलाई त खगेन्द्र सुनारले औँला ठड्याएर औँला तेर्स्याएर तपाईँहरूलाई यहाँ हामीले बयान लिन बोलाएको, सम्मान दिन बोलाएको होइन भनेर थर्काए।
त्यही त, त्यो बयान लिने ठाउँै होइन त्यो। त्यो लेखा समितिको अधिकार के छ? त्यसले सिफारिस गर्यो भने कसले कारबाही गरिदिनु ल बताइदिनुहोस् मलाई। कानुनी अधिकार के उसको? त्यति बोल्ने अधिकार कसले दियो? अब यो मतलब के भने नाङ्गो नाचे मैदान भने जस्तो है, जसको शरमै छैन, जसलाई नैतिकतै छैन, ऊ मतलब अन्डरवर्ल्ड खोलेर नाच्छ भने हामीले के गर्ने? आँखा चिम्लिने बाहेक के उपाय छैन।
खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीलाई चेतावनी दिँदै के लेखे भने फेसबुकबाट, यदि प्रवचन दिन मन भए, भाषण गर्न मन भए वर्दी खोलेर आऊ, चुनाव लड्न आऊ, तिमी वर्दी लाएर भाषण गर्ने होइन तिम्रो काम भनेर त आइजिपीलाई ठाडै फेरि चेतावनी दिए खगेन्द्रले।
चेतावनी होइन, भोलि मतलब के भने आइजिपी लामो समय बस्दैन, उसको अनुसार भोलि चाहिँ मतलब के भने खगेन्द्र जहाँ उठ्यो गएर दानबहादुर गएर उठ्यो भने खगेन्द्रको 10 हुन्छ, उसको 90% हुन्छ। ल
खगेन्द्रको जमानत जफत हुन्छ।
जमानत जफ्त हुन्छ, कसले पुस्छ भने उसलाई? त्यो त घन्टी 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 भएर चाहिँ पुगेको छ। बोली यही हो,
हो, यही हो।
अब तरिका त्यही हो, अनुहार त्यही हो, हिँडाइ हेर्नुहोस् त, न हाँसोको चाल न कुखुरा चाल, न मान्छे हो कि त्यो थाहा नै छैन। त्यस्तो पनि हो मान्छे, यो मर्यादा हुँदैन, बोल्ने तरिका भएन।
हो,
फेरि दोस्रो कुरा, ऊ अधिकार सम्पन्न व्यक्ति थियो भने पनि त्यसरी बोल्न मिल्दैन, ऊ न्यायाधीशै भए पनि त्यसरी भन्न मिल्दैन।
मिल्दैन। अब त खगेन्द्र सुनारले आइजिपीसँगको टक्कर त थियो थियो, अब हुँदा हुँदै खगेन्द्र सुनारले सुदन गुरुङसँग पनि न्यु खोज्न थाले। सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले आइजिपी माथि जुन व्यवहार भयो त्यो ठिक भएन, हामी कसैलाई पनि आरोपकै भरमा न्यायाधीश बन्ने छुट छैन, त्यस कारणले यस्तो किसिमको आरोप लगाउनु हुँदैन भनेर आइजिपीलाई जुन गरेको व्यवहारप्रति सुदन गुरुङले आपत्ति जनाएका थिए खगेन्द्र सुनारमाथि। र खगेन्द्र सुनारले अब त सुदन गुरुङलाई समेत के अरे चेतावनी दिँदै के भने भने कुनै आरोपीलाई काखी च्यापेर सिंहदरबारमा बसेर प्रवचन दिने छुट कसैलाई छैन भनेर भन्दै
होइन, ठिक छ। यो के गिजड़ की मौत आता है तो शहर की तरफ भागता है भन्ने एउटा भारतीय उखान छ कि, त्यो सिद्धिने बेलामा त्यो खगेन्द्रले के के बक्छ, अझ अझ बढी बक्छ, हेर्दै जानुहोस् न।
उखान। अझै बढी बग्छ।
किन बक्छ नि न त उसले,
अब जस्तो अब रविले कारवाही गर्ने कुरा आयो, अब आज पनि बग्छ खगेन्द्रले।
किनभने अब सुदनलाई मतलब बक्नुको अर्थ सुदनले त न्याय दिएको हो नि। जस्तो हामीले अहिले चाहिँ नि के अरे आइजिपीलाई न्याय दिएन, आइजिपीको पक्षमा बोल्ने हो नि।
त्यही त। हो हो हो,
आइजिपी होइन, त्यो वर्दी हो, सुरक्षा अनि प्रहरी सङ्गठन हो।
वर्दी हो, प्रहरी सङ्गठन हो त्यो भनेको, सङ्गठनको चिफ हो।
त्यो पुरा पुरा सङ्गठनको चाहिँ नि मतलब के भने शिर निहुरिने गरी बोल्न पाइन्छ? आज सबैले कसले कसले एउटा मान्छे देखाइदिनुहोस् त, त्यो खगेन्द्र भन्ने मान्छेले राम्रो बोल्यो भने एउटा देखाइदिनुहोस् त।
मैले त्यो देखाइदिइहाल्छु नि, ऊ सिके राउत छ त। सिके राउतले के भने थाहा छ? सिके राउतले के भने खगेन्द्र सुनारले जे कुरा बोले त्यो एकदम सत्य बोले, एकदम सत्य बोले।
त्यो एउटै ड्याङ्गा मैले
यदि यही कुरा खगेन्द्र सुनारले बोलेको कुरा कुनै एउटा बाहुनले बोलेको थियो भने कति हिम्मतिलो व्यक्ति रहेछ भनेर अहिले वाहवाही र तारिफ चर्चा हुन्थ्यो। एउटा दलितको छोरोले बोलेको कारणले यी खगेन्द्र सुनारलाई यसरी जनताले खेदे भनेर चाहिँ लेखिदिए।
जनताले के अरे होइन, त्यो बोलेर त्यो लेखिसकेपछि खगेन्द्रलाई सिद्ध्याएको उसले पनि, त्यो केसी सिकेले सिद्ध्याएको हो नि।
कसले? सिकेले सिद्ध्याएको?
सिकेले उसको हैसियत देखाइदियो नि भाइ,
ए दलित भनेर हैसियत देखाइदियो हो?
देखाइदियो त, उसलाई दलितै बनाइदियो। ऊ त दलित होइन नि त, सुनार हो नि।
किन होइन?
कसो दलित हुँदैन, कहाँ हुन्छ?
सुनार दलित होइन त? कसरी होइन?
अब तपाईँ भन्नुहुन्छ, म भन्दिनँ दलित उसलाई, सुनार हो।
सुनार भनेको त एउटा अब हुन त जातिगत कुरा होला, एउटा साँच्ची के भन्दा कामी समुदाय, कामी हो।
दलित होइन, दलित हो। यहाँ नेपालमा त्यस्तो किसिमको हो त, कामी भए पनि ऊ त मतलब के भन्ने दलित भन्न पाइनँ तपाईँले।
हो र?
हो, कसरी दलित कसलाई भन्ने?
दलित कसलाई भन्ने त त्यसो भए?
ऊ आफैले आफैले दलित भनेको चाहिँ त्यति हो। दलित भयो हुनाले ऊ दलित भएको होला, हामीले दलित भनेको छैन, हामी दलित भन्ने भनेर सिके चाहिँ दलितले भन्यो, सिकेले चाहिँ दलित भन्यो, त्यसमा ऊ मक्ख पऱ्यो होइन।
अब यत्रो समय
सिकेले पनि मौका पाए दलितै हुन्, यिनका चाहिँ मतलब हुर्मत लिनुपर्छ दलित भनेर भनिदियो। अरू कसको ताकत छ दलित भन्ने त? रविको ताकत छ?
खगेन्द्र सुनारले आफूले आफैलाई भन्छ नि, म दलितको मुद्दा उठाएर आएको, यत्रो राजनीतिको जग भनेकै खगेन्द्र सुनारको राजनीतिको जग भनेकै दलितको मुद्दा हो, माइती घरमा सिक्री सिक्री चेन सेन लाएर बस्थे, त्यही त दलितको मुद्दा भनेर बस्थे नि त खगेन्द्र सुनार।
त्यो सबै नाटक थियो भाइ, त्यो त ठिक छ त, दलितको मुद्दा भनेर बसे होइन, नाङ्गो हेरे बसे पुरा चाहिँ मतलब के भने त्यो कसले सिक्री लगाइदिएको थियो उनलाई? आफै लगाए होइन, त्यो काम बनायो उनले।
आफैले लगायो, आफैले हो, त्यो कामीकै केमा बना होला।
कहीँ कामीको चाहिँ उसमा चाहिँ अझ काउ भन्छ नेवारीमा होइन, त्यहाँ गएर चाहिँ बनाएर ल्याएर अनि त्यो माला भिरेर के प्रदर्शन गरे त्यो
सांसद भए पड्काइहाले, के चाहियो त्यो
होइन, के प्रदर्शन गरे भने उनको राम्रो मान्छे हो नि त, उनको एउटा हैसियत छैन, उनको तरिकाले चाहिँ प्रस्तुत हुन जान्दैनन्। अरे म त दलित हुँ, मलाई चाहिँ उसलाई सरकारले चाहिँ केपी शर्मा ओलीले लगाइदियो हो र, तर आयो उफ्रियो पुरो पुलिस लगाएर।
होइन,
उनका कतिवटा मुद्दा छन् अहिले पनि, मुद्दा छ।
4-5 वटा त अझै छ नि,
अब भोलि पर्सि जाउँ न कुनै पुलिसका,
सबै धरोटीमा छुटिया हो, त्यो मुद्दा टुङ्गेकै छैन खगेन्द्रको।
हो टुङ्ग्या छैन। भोलि मौका पऱ्यो भने अनि त्यसपछि चाहिँ यसलाई मर्मत गर्छन् कि प्रहरीले।
त्यही त, अब त्यही बेला पनि दानबहादुर कार्की आइजिपीले पनि खगेन्द्र सुनारलाई राम्रै जवाफ फर्काएकै थिए, तपाईँहरू चाहिँ दुधले नुहाएर आएको जस्तो बडो ठुलो कुरो गर्नुभयो त तपाईँहरूले भनेर भन्नुभएको छ।
राम्रो गर्यो।
र अब तपाईँहरूको पनि काण्ड जरैदेखि खोतलेर निवेदन त हामीलाई कति परेको छ, तपाईँहरूको पनि निवेदन छानबिन गर्ने हो भने तपाईँहरू पनि बाँकी रहँदैन जस्तो खालको धारणाको कुरा गर्नुभएको छ आइजिपीले।
तर एकदम होइन, वास्तवमा म चाहिँ नि यो पक्षमा दानबहादुरजी इन्सपेक्टर हुनुदेखि मैले चिन्छु है, डिएसपी भएर बानेश्वरमै पनि बसेँ धेरै वर्ष।
हजुर।
त अब उनी यस्तो इन्टेलिजेन्ट, यति राम्रो जवाफ दिने, यति चाहिँ अडेर बस्न सक्छन् जस्तो मलाई लागेको थिएन। तर गजब गजब अडेर बसे, गजब जवाफ दिए होइन। मतलब के भने उनले ढुङ्गाको मतलब के भने जवाफ फुलले दिए, यति मिठो दिए।
इँटको जवाफ के फुलले दिए भने जस्तो।
अब त्यो त मतलब के भने बुझ्ने मात्र बुझ्छ, नबुझ्ने त अब स्वाठेहरूले के बुझ्छन् हेर्नुहोस्।
हो हो हो।
हे मैले त भने भनेर ऊ 10 ठाउँमा उफ्रिन्छ, भोलि जाओस् न अब कुनै पनि पुलिस प्रहरी कार्यालयमा जाओस् न, त्यसलाई पछाडिबाट कसले कसले ठोक्छ?
ए खगेन्द्र सुनारलाई, खगेन्द्र सुनारलाई अब ठोक्छन्
ठोक्दैन नि त, ठोक्छन् नि। त्यसले अरूलाई चाहिँ ठाडै चाहिँ मतलब के भने ठोक्न मिल्छ, मन पर्दो बोल्न मिल्छ, उसलाई ठोक्न मिल्दैन।
भनेपछि त भनेपछि त खगेन्द्र सुनारको ज्यान पनि अब खतरामा पर्यो।
के ज्यान होइन, ज्यान त के जान्छ, दुःख पाउँछ नि।
ए
ज्यान त के भन्छ, जे त्यो ज्यान जाने खालको मान्छे होइन, ज्यान लिए पनि केही फरक पर्दैन।
तर त्यसलाई चाहिँ दुःख चाहिँ दिन्छन् मान्छेले, किनभने त्यसको बोलीले के
अब प्रहरी त डराउने भयो नि त खगेन्द्र सुनारदेखि, कसरी अनि दुःख दिन्छ त?
डराउँछ कि पछाडिबाट चाहिँ मतलब किन घोचो हान्छ। अब त्यो त उही पछिको कुरा, अहिले भन्न सक्दैन।
यो खगेन्द्र सुनारले लगाएको जुन आरोप छ, यो आरोप साँच्चीकै प्रमाणित हुने अवस्थामा पुग्यो भने त प्रहरी सङ्गठनमा त ठुलो भुइँचालो जानेवाला छ नि त।
त्यो होइन, त्यो होइन, त्यो त चाहिने कुरा हो। उसले प्रहरीलाई थर्काउन खोज्या हो। पहिलो कुरा त उनी नेल लगाएर जो चाहिँ नि मतलब के भने थापाथलीमा बसेका थिए नि, त्यस विषयमा नै उसलाई कारवाही गर्न मिल्छ मिल्छ।
मिल्छ? ए
एउटा रिपोर्ट भयो भने, रेकर्ड भयो भने उनलाई एकदम हाल्छ। किनभने कुनै पनि असभ्य तरिकाले आफू प्रस्तुत हुन पाइँदैन सार्वजनिक ठाउँमा।
त्यो त कति छ त्यस्तो खालको मुद्दै लगाउने भए त खगेन्द्र सुनारको कति छ कति सिंहदरबारभित्र कसैले नदेखेको बन्दुक लगेर पड्काइदिन्छुसम्म भनेको छ नि, अब त्यसैमा पनि कारवाही गर्न मिल्छ।
अन्त हुन्छ हुन्छ त्यो होइन, उनी मान्छे त्यस्तै रहेछन् कि तिनी चाहिँ नि मतलब सभ्य मान्छे चाहिँ होइन।
दुई तिनवटा त मानहानिकै मुद्दा छ खगेन्द्र सुनारको अझै पनि।
ल त्यति मैले जानेको स्पष्ट रूपमा भन्दा एउटा सभ्य मान्छे जसले चाहिँ नि मतलब आफ्नो पदीय आचरण अनुसार चल्नुपर्छ, जसले एक अर्काको मर्यादा राख्न जान्नुपर्छ, नमस्कार पछि नमस्कार फर्काउनुपर्छ, आवश्यकता कुरो बोल्न सक्नुपर्छ, अनावश्यक कुरा नबोल्नुपर्छ, त्यो चाहिँ नि होइन रहेछ।
हजुर।
उनी मुखमा जे आयो तथा नाम बोलेर आफू ठुलो हुने।
त्यही बोल्दैन,
तर अब ठुलो त अब ठुलै छन् अहिले, मतलब के भने सांसद छन् होइन, तर तिनको चाहिँ त्यो सांसद हुने ढङ्ग चाहिँ नि लामो अवधि चल्दैन।
सांसदै हो थिएन। त्यही त। अब रवि लामिछानेले यदि खगेन्द्र सुनारलाई कारवाही गर्न सकेन भने के यसमा बालेन शाहले एक्सन लिनुपर्छ कि पर्दैन?
सबै जनताले लिनुपर्छ यो त, कस्तो भने
होइन, जनताले त लिनुपर्छ कि, तर
जनताले लिन्छ। अहिले हेर्नुहोस् तपाईँ
एउटा अधिकार सम्पन्न पदमा रहेका व्यक्ति जसले खगेन्द्र सुनारको पद निलम्बन गर्न सक्छ, कि बालेनले सक्छ कि रविले?
म होइन, बालेनले त सक्दैन, रविले सक्छ,
सभामुखले पनि त सक्न सक्छ। सभामुखले पनि यस विषयमा चासो व्यक्त गरेका छन्।
सभामुखले सक्छ, निलम्बनसम्म गर्न सक्छ सभामुखले केही दिनको लागि, सधैँको लागि होइन।
सधैँको लागि सक्दैन है
र पार्टीले चाहिँ सधैँको लागि सक्छ।
पार्टीबाट चाहिँ, सांसदबाट त हुँदैन। फेरि सांसदबाटै निलम्बन गर्न सक्ने अधिकार चाहिँ कसलाई छ?
पार्टीलाई छ नि,
पार्टीलाई कसरी छ?
पार्टीलाई होइन, पार्टी होइन
पार्टीबाट निष्कासन गर्न सक्ने अधिकार पो छ त। जनताले चुनेर पठाएको प्रतिनिधिलाई पार्टीको सभापतिले कारवाही गर्न सक्छ, निलम्बनै गर्न सक्छ?
सक्छ, निलम्बन गर्न सक्छ, किनभने यो पार्टी व्यवस्था हो नि। ऊ स्वतन्त्र जित्या हो र खगेन्द्र सुनार जित्या हो र घन्टी जित्या होइन,
ए त्यही त, पार्टीबाट कारवाही गरेपछि स्वतन्त्र सांसद हुन्छ नि त खगेन्द्र सुनार, हुँदैन?
हुँदैन। कहिले भने अहिलेसम्म कारवाही भएको देखिया छैन। तर म तपाईँको कानुनको चाहिँ मतलब के भने विद्यार्थीको हैसियतले म भन्छु, उनलाई तरिकाले चाहिँ दुईवटा या तिनवटा फटाफट 24-24 घन्टाको चाहिँ स्पष्टीकरण सोधेर उनलाई सस्पेन्ड गरेर निलम्बनमा राखेर चाहिँ नि मतलब के त्यहाँ जान आउनु बन्द गराइन सक्छ।
पार्टीले
स्पष्ट छ।
त्यति तागत छ रवि लामिछानेको हातमा।
रवि लामिछाने भने कार्य समितिमा
त्यही त, निर्णय त गर्नु पर्यो।
निर्णय त गराउनुपर्छ। अनि उसले चाहिँ नि मतलब के भने त्यस उप अदालत जानु पऱ्यो, अर्को त उपाय छैन। फेरि अदालत जाने खनि त्यस्तो चाहिँ मुख छोडेर बोल्ने मान्छे अदालतले नि के हेर्छ,
ए होला त, पहिलेकै मुद्दाहरू छ खगेन्द्रको बारेमा।
पहिलेकै मुद्दाहरू छ। त्यस कारणले नकाम गरे कि उनले आफ्नो हुने।
जे होस् खगेन्द्र सुनारलाई अब जे होस् आइजिपीसँगको दुश्मनी निकै महँगो पर्नेवाला छ।
र त्यो र अब उनले आफूलाई दलित भनेर चाहिँ जो घोषणा गरे नि, त्यसले उनकै चाहिँ इज्जत गएको छ।
डाउनफल भयो।
हामीले त दलित भनेको छैन, उनलाई सुनार भनिरहेछ होइन। सुनार भने सुनुवार पनि हो, सुनार पनि हो। अब त्यो त सुनको काम गर्ने मान्छे हो होइन, तामाको काम गर्ने मान्छे ताम्राकार हुन्छ होइन।
सुनार
छ नि यहाँ भक्तपुर पाटनमा हेर्नुहोस् त, ताम्राकारहरू नेवारहरू छन् नि।
नेवारहरू छन्।
काउ भन्ने चाहिँ फलाम काम गर्ने काउ भन्छ, रञ्जितकार के भन्छ तिनीहरूलाई है।
हो
अब तिनीहरू जस्तै त हो नि हो पनि।
हो,
अनि उनीहरू दलित होइन कि कसरी दलित हुन्छ?
आफूले आफैलाई बनाएको।
कुनै पनि ताम्राकार तामाको भाँडो बनाउने मान्छे दलित हुँदैन।
हुँदैन
सुनको काम गर्ने बाँडाहरू शाक्यहरू दलित हुँदैन।
हुँदैन।
अनि यो कहाँ दलित भयो? पद नपाएर दलित भए होइन। दलितको कोटामा चाहिँ मतलब के भनेदेखि सिँगोरी खेल्न गए होइन यो।
सांसद मन्त्री हुनलाई।
अब देख्छ हामीले त मतलब के भनेदेखि हामी नेपाली त यति सहिष्णुता राखेर बस्छौँ, जसले गर्दा तपाईँको चाहिँ मतलब के भनेदेखि नेपालीत्व झल्किन्छ कि।
हो,
यो त नेपालमा जन्म हो कि होइन भन्ने कुरा आशंका व्यक्त गर्नुपर्ने अवस्था आयो, खोज तलास गर्नुपर्ने।
आयो आयो।